मलाई पनि भनेर त्यो एक किसिमको त्यो भित्रदेखि हुन्छ नि, एकदमै चाहने गरेको चाहिँ त्यो चाहिँ मैले बुझेको छु।
अनएक्सपेक्टेड के होइन, भित्रदेखि चाहने तर बाहिर
फेरि मैले अलिअलि
अलिअलि अलिअलि पाउनु भएको छ।
होइन, अब त्यो त धेरै त बुझ्नै पाएको छैन, त्यो भएर अब थाहा नै हुँदैन होइन। सबभन्दा पहिला चाहिँ पुरुषहरूसँग अर्को मान्छेसँग फाइट गर्नुभन्दा अगाडि आफूसँग आफूले फाइट गर्न सक्नुपर्छ। ठिकै हटली माया गर्ने मान्छेले चाहिँ भन्न चाहिँ नसक्ने रहेछ होइन। नेपालीहरूले चाहिँ एउटा निस्काउँदा एउटा तानिहाल्छ, अर्को निस्काउँदा अर्कोले तानिहाल्छ, भाग्नै पाउँदैन भनेर खुल्लै छोडिदिएको त्यस्तै हाम्रो नेपाली समाजमा चाहिँ खुट्टा तान्ने मान्छेहरूको एकदम कमी छैन।
अर्कोले तान्ने होइन। नेपाली समाजमा त्यो खुट्टा मान्छेको कमी छैन नै
जीवन धेरै लामो यात्रा छ, यात्राको क्रममा उम्किनेहरू पनि आउँछन्, उम्काउनु पर्नेहरू पनि आउँछन्, त्यो क्रमशः चलिरहन्छ। अब त्यति बेला कोपिला थिएँ, अहिले फुल भएर फक्रेपछि त्यति मात्र फरक हजुर, योभन्दा पहिला अब बुझ्नु हुँदैन थियो धेरैजनाले, अब त बुझिसक्नुभयो।
त्यतिमा।
नबुझे कुनै कारणले गर्दाखेरि अलिकति उहाँहरूले एक्सेप्ट गर्न सक्नु भएको थिएन। I think अब मलाई केही न केही हदसम्म चिन्नु पनि भयो होला, अहिले एक्सेप्ट पनि गर्नुहुन्छ, कन्ट्रोभर्सी कम पनि भइरहेको छ। अब यो कुरा काट्ने मान्छेले काट्दै गर्छन्, खुट्टा तान्ने मान्छेले तान्दै गर्छन्। अब मलाई खासै त्यो कुरासँग बाल छैन।
त्यसको त
म चाहिँ कुनै मान्छेलाई चाहिँ नजिकबाट ठान्छु भनेपछि उसको हर गलत कुरा र उसको हर सही कुरालाई एकदम भित्रदेखि नै स्वीकार्न सक्ने शक्ति राख्दछु। धेरै केयरिङ, धेरै त्यो हुन्छ नि त्यो एकदम माया टाइपको कुराहरू पाएको छैन मैले होइन, एकदम प्याम्पर गर्ने कुराहरू। त्यसपछि ठिक्क पार्ने कुरैले टाल्ने राम्री केटी देख्यो कि ज्यान फाल्ने।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई। म अर्जुन उपस्थित भइसकेको छु अनि यहाँहरू हेरिरहनु भएको छ बिफोर मिडिया। बिफोर मिडियामा हामी यहाँहरूमाझ विभिन्न माध्यमबाट जोडिने प्रयत्न गरिरहेका छौँ। विभिन्न मनोरञ्जनको लागि गीत सङ्गीतदेखि लिएर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने प्रयत्न गरिरहेका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नाम हर कोहीको मन मस्तिष्कमा बस्न सफल भइसकेको नाम छ। हाइलाइट्स हेरिसक्नु भएको छ। हाइलाइट्स हेरिसके पछाडि त धेरै बयान गर्नै पर्दैन। उहाँको परिचय दिनको लागि, उहाँको बयान गर्नको लागि उहाँको अनुहार नै काफी हुन्छ, उहाँको नाम नै काफी हुन्छ। उहाँको बारेमा धेरै बोलिराख्नै पर्दैन। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ एकदमै चर्चित व्यक्ति, चर्चित नाम अनि चर्चित गायिका ज्योती मगर। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। Welcome छ ज्योतिजी, यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर
भर्खरै रेकर्डिङ सकाएर आइपुग्नु भएको छ।
हजुर,
एकदमै टाइमको सेड्युलिङ म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ।
त्यस्तो पनि छैन, भइरहेछ म्यानेज।
म्यानेज त अफकोर्स गर्न परि नै हाल्यो।
हजुर हजुर
यस रेकर्डिङ तिजको टाइम भएर पनि होला रेकर्डिङ एकदमै चलिरहेको छ होइन।
हजुर हजुर हजुर,
हामी लामो परिधि नबाँधौँ। अब हजुरलाई ल्याइसके पछाडि हजुरको परिचय दिइराख्न आवश्यक लाग्दैन। हजुरको फेस हजुरलाई देख्ने बित्तिकै परिचय आफै खोलिहाल्छ। जो कोहीलाई पनि, चाहे वृद्धदेखि लिएर अहिलेको टिनेजरसम्म आउँदाखेरि ज्योती मगर नाम नसुन्ने र ज्योती मगर नचिन्ने सायदै कमै होला होइन।
धन्यवाद। Thank you.
हामी कार्यक्रमको सुरुवातमै हजुरको आवाजकोमा गीत सुनेर सुरु गरौँ।
ल गीत नै सुनेर
गीत नसुनिकन गीतबाट सुरु नगर्दाखेरि हजुर जस्तो गायिकालाई प्रोग्राममा लिइसके पछाडि प्रोग्राम पनि अलिक खल्लो होला।
ठ्याक्कै गीत गाउने भने गीतै आउँदैन क्या खास चाहिँ होइन।
धेरै गीत भयो भने कुन चुज गरेर गाउने भन्ने कुरा पनि हुन्छ होइन।
ए हजुर हजुर
हामी ज्योती मगर भनेर चिनाएको गीत, आम नेपाली दर्शकहरूमा ज्योती मगर भनेर चिनिएको गीत ओइ मुलाको सिन्की सुनौ।
हजुर, ए हुन्छ, हस्,
हजुरलाई कन्फ्युजन नपारिकन म आफैले चुज गरिदिइहालेँ।
Thank you. हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परे कपौला उम्किएर जान। Thank you.
Okay, गीतबाटै सुरु गरेँ मैले। जालमा परी कापाउला उम्किएर जान। अहिलेसम्म उम्किएर जान नपाउने मान्छेको प्राप्ति भएको भएन, त्यो खालको मान्छे चाहिँ भेटाउनु भएको भएन
खै थाहा नै छैन अब त्यो एक्ज्याक्टली यही हो भने भन्न सकिँदैन होइन।
भनिन्छ। यो खालको क्वेसन गायिकाहरूलाई अलिक कठिन क्वेसन पनि हो।
हजुर, कठिन त हुँदैन, मलाई त सजिलो, म त जहाँ पनि भनिरहेको, सायद सबैजनालाई थाहा पनि छ होइन। एउटा जीवन धेरै लामो यात्रा छ, यात्राको क्रममा उम्किनेहरू पनि आउँछन्, उम्काउनु पर्नेहरू पनि आउँछन्, त्यो क्रमशः चलिरहन्छ।
विशेष गरी ज्योती मगर जब स्टेजमा चढिसके पछाडिको माहौलले जतिसुकै जाडो महिना भए पनि त्यहाँ गर्मीको माहौल पैदा गर्छ हैन।
हजुर हजुर हजुर, हुनैपर्छ, हुनैपर्छ।
रोल्पामा जन्मिएकी ज्योती मगर काठमाडौँको यो साङ्गीतिक यात्राको यो उचाइसम्म आइपुग्दाखेरि हामी साङ्गीतिक यात्रा त छँदैछ, थोरै फ्ल्यासब्याकतिर पनि जाऊँ।
हजुर हजुर।
रोल्पाबाट काठमाडौँ साङ्गीतिक यात्रा सुरु गर्न आउनुभन्दा अगाडिको ज्योती मगर र अहिलेको ज्योती मगर
अब त्यति बेला कोपिला थिएँ, अहिले फुल भएर फक्रेको छु, त्यति मात्र फरक हो।
त्यति मात्रै ओइलाउनु पनि पर्छ,
भोलि ओइलाउनु पनि पर्छ होइन, त्यो भएर यो सबै समय हो, त्यसले गर्दा। तर त्यही नै हो, ओइलाए पनि सुगन्ध दिने नै प्रयास गरिरहनेछु म गीत सङ्गीत मार्फत नै, त्यति नै हो।
सुगन्ध दिने प्रयास गरिरहनु भएको छ। शरीर ओइलाएर गए पनि हजुरले दिनुभएको साङ्गीतिक क्षेत्रको जुन पहिचान कहिले पनि ओइलाउँदैन।
हजुर, thank you.
यो ओइलाउने कुरा अहिले हामी नगरौँ, किनकि यो धेरै पछिको कुरा हो हैन।
हजुर हजुर हजुर
अहिले नै यो ओइलाउने कुरा गर्ने समय भएको पनि छैन हैन।
हजुर
अझै धेरै उद्दण्ड मचाउनु छ ज्योति मगरको गीतहरूबाट।
हजुर
हामी गीत सङ्गीतकै परिधिमा रहेर कुरा गरौँ।
हजुर हुन्छ,
उइमुलाको सिन्कीबाट फेरि पछाडि फर्केर हेर्नु परेको छैन ज्योति मगरलाई।
हजुर
त्यस पछाडि ब्याक टु ब्याक गीतहरू आइरहेका छन्। गीत आउने त आफ्नो ठाउँमा छन्, आएका सबै गीतमा चर्चा परिचर्चा सुन्न पाइन्छ।
हजुर हजुर, काहीँ न काहीँ।
साथमा बिचबिचमा कतै कतै कन्ट्रोभर्सीमा पनि परिरहनु भएको हुन्छ।
हजुर, योभन्दा पहिला अब बुझ्नु हुँदैन थियो धेरैजनाले, अब त बुझिसक्नुभयो। नबुझे कुनै कारणले गर्दाखेरि अलिकति उहाँहरूले एक्सेप्ट गर्न सक्नु भएको थिएन। I think अब मलाई केही न केही हदसम्म चिन्नु पनि भयो होला, अहिले एक्सेप्ट पनि गर्नुहुन्छ, कन्ट्रोभर्सी कम पनि भइरहेको छ। अब यो कुरा काट्ने मान्छेले काट्दै गर्छन्, खुट्टा तान्ने मान्छेले तान्दै गर्छन्। अब मलाई खासै त्यो कुरासँग बाल छैन।
त्यसको त कमी हुँदैन नेपाली समाजमा हैन।
हजुर हजुर हजुर,
खुट्टा तान्ने मान्छेको कमी भयो भने फेरि ज्योती मगर अगाडि बढ्ने एउटा माध्यम पनि बन्दैन हैन।
एकदमै। हजुर हजुर। है, एकचोटि के अरे संसारभरिको मान्छेहरू अपराधीहरूलाई चाहिँ नेपालीहरूलाई एउटा खाल्डोमा, अमेरिकनलाई एउटामा, चाइनिजलाई एउटामा, युरोपियनहरूलाई एउटामा, अस्ट्रेलियनहरूलाई एउटामा पुरा खाल्डोमा राखिरहेको थियो अरे नि। सब विदेशीहरूको चाहिँ सबैजना अपराधीलाई चाहिँ खुट्टामा साङ्लो लाएर राखिरहेको थियो अरे क्या होइन। तर नेपालीहरू चाहिँ खुल्लै थियो अरे क्या त्यहाँनिर नि। त्यस पछाडि नि अब सोधेछ नि, यो त फेयर भएन नि त, सबैजना खुट्टामा साङ्लो छ होइन, नेपालीहरूलाई चाहिँ किन एकै ठाउँमा राखेको भन्दाखेरि चाहिँ के भनेको थियो अरे भने अरू देशको मान्छेले चाहिँ एउटा प्रगति गर्यो भनेपछि, एउटा निस्किन चाह्यो भने सबजनाले काँधमा काँध मिलाउँछ, त्यसरी नै एकले अर्काको सहयोगमा निस्किन्छ बाहिर। नेपालीहरूले चाहिँ एउटा निस्काउँदा एउटा तानिहाल्छ, अर्को निस्काउँदा अर्कोले तानिहाल्छ, भाग्नै पाउँदैन भनेर खुल्लै छोडिदिएको अरे।
अर्कोले तान्ने हैन।
त्यस्तै हाम्रो नेपाली समाजमा चाहिँ खुट्टा तान्ने मान्छेहरूको एकदम कमी छैन।
नेपाली समाजमा त्यो खुट्टा मान्छेको कमी छैन नै। अनि त्यही खुट्टा तान्ने मान्छेहरूलाई पछाडि नै राख्नको लागि पनि हामीले अगाडि बढ्नै पर्छ।
हजुर। होइन, तर एउटा राम्रो कुरा चाहिँ के छ भनेपछि तपाईँ सफल हुनुभयो भने तपाईँलाई खुट्टा तानिन्छ, तपाईँ एकदमै असफल हुनुभयो भने फेरि पुस गरिन्छ, फेरि पुस पनि गरिन्छ, फेरि सहयोग पनि गरिन्छ फेरि होइन।
खुट्टा तान्ने मान्छे नै हुँदैन। त्यो पनि छ।
त्यो अब खै त्यस्तै हो।
जति धेरै बुझ्न थाल्यो त्यति नै धेरै कन्फ्युजनमा परिन्छ।
हजुर हजुर हजुर
अनगिन्ती गीतहरू गाइसक्नु भएको छ।
हजुर।
चट्ट स्मरण गर्दाखेरि स्मरण हुन्छ कतिवटा गीत चाहिँ गाउनुभयो अहिलेसम्म?
कति खासै म गीत गनेको चाहिँ छैन, तर 100+ त भयो होला I think.
100 plus भइसक्यो।
हजुर,
100 प्लसमा धेरै जसो त चर्चित नै भइसक्यो गीत त।
धेरै जस्तो छैन, एकदमै कमै मात्रामा भनौँ न, कमै मात्रामा।
जस ज्योती मगर नामसँग जोडिएर आएको गीत नसुन्ने मान्छे कम हुन्छ हैन।
हजुर
मेलापातमा अझ भनौँ विशेष गरी महोत्सवहरूमा नबज्ने गीत कमै हुन्छन्।
हजुर हजुर
अघि गीत गाइसक्नु भएको छ। जब हजुरले गीत गाउँदै गर्दाखेरि नै म यहाँ बसिरहन मन त लागेको थिएन, तैपनि हामी कार्यक्रममा रहेकोले उठेर नाच्न मिलेन।
हजुर हजुर।
हामी ज्योति मगरको आफैलाई मन नपर्ने बानी र आफैलाई एकदमै राम्रो लाग्ने बानी
होइन, मलाई मेरो बानी सबै राम्रो लाग्छ मलाई।
के कुरादेखि चाहिँ ज्योती मगरलाई एकदमै धेरै रिस उठ्छ?
मलाई एकदमै रिस उठ्ने कुरा भनेको जस्तै धेरै ठुलो मनको मान्छे छु। कोही मान्छेले मलाई हुन्छ नि भन्नाले मेरो पछाडि उसले केही कुराहरू गर्दैछ भनेपछि चाहे त्यो कुराले मलाई हार्म किन नहोस्, म गर्दैछु है भन्यो भने चाहिँ म ओके नै भन्छु। तर नभनिकन त्यो पछाडि गरेको कुराहरूले चाहिँ मलाई एकदमै चित्त दुखाउँछ खासमा चाहिँ।
चिटिङ गर्ने बानी
हजुर, बानीहरूले मलाई सबभन्दा धेरै चित्त दुख्थ्यो, किनकि म आफू पनि गर्दिनँ होइन।
एकदमै धेरै चित्त दुखाउँछ।
मलाई कुनै चिजहरू कसैको अपोजिटमा गर्नुपर्ने बाध्यता भयो भने पनि म भन्छु, मैले यो गरेको हो, मैले गर्नुपर्ने थियो, यो यो कारण थियो, यसरी म गर्दैछु, गर्छु अथवा गरेँ मैले त्यो भन्छु। तर कतिपय साथीभाइहरू के हुन्छ भने यो चाहिँ सकभर नथाहा पाओस् भनेर पछाडि चिट गर्ने बानीहरू चाहिँ मलाई सबभन्दा इरिटेट लाग्छ मलाई होइन।
त्यसको रिजन खुल्नु पर्यो।
किनकि म चाहिँ संसारमा किन मान्छे 100% सही कोही पनि हुँदैन होइन।
एकदमै हुँदैन,
म चाहिँ कुनै मान्छेलाई चाहिँ नजिकबाट ठान्छु भनेपछि उसको हर गलत कुरा र उसको हर सही कुरालाई एकदम भित्रदेखि नै स्वीकार्न सक्ने शक्ति राख्दछु।
स्वीकार्न
त्यसले गर्दाखेरि अगाडि पछाडि अलिकति चिट गरेर अगाडि राम्रो बनिरहेको कुराले चाहिँ मलाई साँच्चीकै हर्ट गर्छ, बिहेभियरले चाहिँ मलाई हर्ट गर्छ साँच्चीकै।
जस देखावटी बिहेभियरदेखि हट गर्छ। अनि ज्योती मगर एकदमै चाँडो हुने खुसी हुने कुरा के कुराले चाहिँ एकदमै भित्री मनदेखि नै खुसी बनाउँछ ज्योती मगरलाई?
मलाई त एकदमै खुसी हुने कुरा चाहिँ हुन्छ नि साथीभाइहरूसँग भेट्दाखेरि नै हो। साथीभाइहरूसँग भेट्दा, गफसफ गर्दा, हाँसी मजाक गर्दाखेरि सबैभन्दा धेरै खुसी लाग्छ र उनीहरूको लाई आफूले हुन्छ नि खुसी दिन पाउँदाखेरि नै खुसी लाग्छ।
आफू साथीहरूको बिचमा रहेर उनीहरूलाई रमाइलो वातावरण बनाइदिन पाउँदा धेरै खुसी हुनुहुन्छ।
बनाइदिन त्यसै खुसी लाग्छ मलाई चाहिँ। हजुर।
यस्तो कुनै क्षण छ जब
अनि अर्को कुरा के पनि खुसी लाग्छ भने नर्मली मेरो लाइफमा हेर्नुहुन्छ नि मलाई एकदम धेरै त्यो हुन्छ नि धेरै केयरिङ, धेरै त्यो हुन्छ नि त्यो एकदम माया टाइपको कुराहरू पाएको छैन मैले होइन। एकदम प्याम्पर गर्ने कुराहरू, त्यसपछि गिफ्ट गर्ने कुराहरू त्यस्तो धेरै मेरो लाइफमा भएकै छैन होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ कुनै कुनै मान्छेहरूले चाहिँ सानो चिजहरू किनेर दिँदाखेरि पनि अति नै खुसी लाग्छ होइन। अनि त्यस पछाडि अर्को चाहिँ के खुसी लाग्छ भनेपछि आफूले खासै नसोचेको मान्छेहरूले केयरिङ देखाउँछ नि होइन। अनि मलाई पनि भनेर त्यो एक किसिमको त्यो भित्रदेखि हुन्छ नि, भित्रदेखि खुसी लाग्छ मलाई।
अनएक्सपेक्टेड के होइन,
एकदम सानो सानो कुरामा खुसी हुने बानी छ क्या मलाई चाहिँ,
सानो सानो कुरामा खुसी हुने मान्छेलाई चिटिङ गर्ने कुराले चाहिँ एकदमै हर्ट गर्छ।
साँच्चीकै गर्छ त्यो चाहिँ। त्यो अगाडि चाहिँ त्यो देखाइदिने त्यो दुइटा रूप चाहिँ मलाई हुन्छ नि, त्यसले चाहिँ मन पर्दैन।
म आफैले पनि अझ भनौँ मेरो व्यक्तिगत कुरा, मैले ज्योती मगरलाई भेट हुनुभन्दा अगाडिको ज्योती मगर र आज भेट भइसकेको ज्योती मगरलाई म आफैले पनि फरक पाइरहेको छु
हजुर। ओ धन्यवाद।
होइन। होइन, नर्मली म भनिदिइहाल्छु, ज्योती मगरलाई जुन तरिकाले हामीले बाहिर सुनिरहेको हुन्छौँ, जस्तो विभिन्न कन्ट्रोभर्सी, अघि नै पनि भने विभिन्न कन्ट्रोभर्सीदेखि लिएरका कुराहरूलाई लिँदाखेरि ज्योती मगर पनि यस्तो भन्ने कुराहरू हुन्छ धेरैको मनमा।
राम्रो फरक कि नराम्रो फरक? हजुर हजुर हजुर
अनि जब नजिकबाट बोल्न थाल्छौँ, जब नजिकबाट चिनिन्छ, त्यस पछाडि ज्योती मगर जस्तो देखिन्छ त्यस्तो होइन रहेछ भन्ने कुरा बुझ्दैछ।
हजुर। Thank you.
जति
होइन, त्यो देखिने पनि मै हो खास त्यस्तो।
होइन देखिने नि ज्योती मगर नै हो, तर
अहिले तपाईँले चिन्नु भएको पनि मै हो र म जस्तो देखिन्छु त्यो पनि मै हो खासमा चाहिँ। अब यो भने सिचुएसनले
डिमान्डेड कुरा भयो।
मा डिपेन्ड गर्छ यो चाहिँ, कुन कुन समयमा के गरिरहेको हुन्छु म, त्यो हो। त्यो म होइन भन्दिनँ, त्यो पनि मै हो।
ओके, गीत सङ्गीत सँगसँगै राम्रो नृत्य पनि गर्नुहुन्छ।
नृत्य चाहिँ ठिक ठिकै गर्छु, सबै गर्छु, ठिक ठिकै गर्छु। एक्टिङ पनि ठिक ठिकै गर्छु, नृत्य ठिक ठिकै गर्छु, गीत पनि ठिक ठिकै गाउँछु, मान्छे पनि ठिक ठिकै राम्रै छु।
नृत्य राम्रो गर्नुहुँदो रहेछ भन्ने त सबै दर्शकले देखिसक्नु भएको छ हजुरको dancing with स्टार्सको सोबाट।
हजुर, dancing with the stars. हजुर,
त्यो यात्रा सबैले हेरिसक्नु भएको छ है।
thank you,
त्यस पछाडि एकचल म आफै पर्सनली कुरा गर्ने हो भने ज्योती मगरको गीत जति सुन्थेँ, गीत सुन्दा जति फ्यान थिएँ म ज्योती मगरको, त्यो डान्सिङ प्रोग्राम हेरिसके पछाडि वाउ भन्ने मलाई पनि लागेको थियो
thank you.
होइन। यो मनदेखि भनिरहेको छु। र धेरै जसो गीतहरू चर्चामा आएका गीतहरू कति त अब थाहा नहुन सक्छ, नचलेका गीतहरू हामीले नसुनेका पनि हुन सक्छ। जस्तो हजुरको पहिलो गीत उही मुलाको सिन्की होइन, त्योभन्दा अगाडि धेरै गीतहरू गर्नुभएको छ।
हजुर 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 हजुर
उयोमोलाको सिन्कीले ज्योति मगरलाई एउटा उचाइमा पुर्याइदियो, त्यस पछाडि फेरि त फर्केर पछाडि आउनु परेन।
हजुर
अनि त्योभन्दा अगाडि गीतहरू हामीले सुनेका थिएनौँ होला, छैनौँ होला अझै पनि होइन।
हजुर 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 हजुर
त्यस पछाडिका गीतहरू त प्रायः सुनेकै हुन्छौँ, जति पनि डान्सिङ गानाहरू, जति पनि रमाइलो गीतहरू हुन्छ हजुरको होइन।
हजुर हजुर
उइमोलाको सिन्की हामीले सुनिसक्यौँ।
हजुर
त्योभन्दा पछाडि ज्योति मगरले स्टेजमा नछुटाउने गीत हामी दर्शकलाई सुनाउँ थोरै।
हजुर हुन्छ। यो चाहिँ धेरैजनालाई थाहा छैन होला र म्याक्सिमम् नेपालमा हुने कल्चर प्रोग्रामहरूमा त्यो म्याक्सिमम् कल्चर गीतमा डान्स गर्ने प्रोग्राम चाहिँ सुर्खेत बुलबुले जाम्ला भन्ने गीत पनि मैले गाएको छु, गाउने मौका पाएको छु।
ओके, हामी थोरै दर्शकहरूलाई सुनौँ।
हरि विष्णु दादालाई सम्झन चाहन्छु होइन। ठिक्क पार्ने कुरैले टाल्ने राम्री केटी देख्यो कि ज्यान फाल्ने, राम्री केटी देख्यो कि ज्यान फाल्ने, हे सुर्खेता बुलबुले जम्ला नाचौँला झाम्रेको तालैमा, सुर्खेता बुलबुले जम्ला नाचौँला मादलु तालैमा, ए नाचौँला झाम्रेको तालैमा, ए नाचौँला मादलको तालैमा।
ओके, यो गीत हजुरले भन्नुभएछ अलिकति नयाँ लाग्यो मेरो लागि पनि, किनकि अलिक कम सुनिने भएर होला।
यो त म्याक्सिमम् कल्चर डान्सर गर्ने डान्सको प्रोग्रामहरूमा कल्चर गीतमा नाच्नु पऱ्यो भने म्याक्सिमम् यो गीत नै युज हुन्छ।
यो गीतमा एउटा शब्द थियो, के हेरे देखेपछि के भन्ने एउटा शब्द थियो, फेरि एकचोटि सुनौँ न।
हजुर, होइन, कुन चाहिँ राम्री केटी देख्यो कि ज्यान फाल्ने?
राम्री केटी देखेपछि ज्यान फाल्ने। अब यति राम्री केटीलाई देखेपछि ज्यान नफाल्ने सायदै कमै होला। र सँगसँगै मैले भनिहालेँ, यो यति राम्री केटीलाई देखिसके पछाडि ज्यान फाल्न खोज्ने कति छन्?
हजुर। खै त्यो यस्तो हुन्छ खास चाहिँ, म त गनेर राख्दिनँ होइन। अब यो कुराहरू मलाई यादै हुँदैन खास चाहिँ, अब कतिले ज्यान फाल्छ नफाल्ने याद गर्ने समय पनि हुँदैन।
त्यो याद गर्ने समय पनि हुँदैन एक त होइन। सो ज्योति मगरको लाइफमा सम्झना छ कसैले ज्योति मगरलाई माया गर्छु या ज्योति मगर बिना बाँच्न सक्दिनँ भनेको कसैले भनेको कुरा याद छ?
यादै चाहिँ छैन कि त्यो कति हुन्छ नि, त्यो मेसेजहरू आउँछ भेट्दाखेरि भन्नुहुन्छ, तर म हुन्छ म खोइ त्यो कहिले पनि त्यतापट्टि सिरियस नभएर होला मलाई त्यो कुराले टच पनि गरेन र कहिले मैले त्यो हुन्छ नि सोच्दा पनि सोचिनँ, त्यो भएर मलाई ठ्याक्कै याद हुँदैन हजुर।
फ्यान फलोइङको कुरा गरिरहँदाखेरि ज्योति मगरको फ्यान फलोइङ त्यो अनकाउन्टेबल छन्।
तर मैले एउटा कुरा मैले मेरो एक्सपिरियन्स अनुसार मैले बुझ्दाखेरि चाहिँ साँच्चीकै हर्टली माया गर्ने मान्छेले चाहिँ भन्न चाहिँ नसक्ने रहेछ होइन। अनि भन्ने मान्छेहरू चाहिँ काहीँ न काहीँ चाहिँ हावाहरू हुन्छ नि, ज्योति I love you, ज्योति म तिमी बिना बाँच्न सक्दिनँ I love भन्नेहरू चाहिँ फेरि छुट्टै कुरा हुँदो रहेछ होइन।
जस्तो त्यो चाहिँ त्यो भनेको चाहिँ
त्यो कहिलेकाहीँ चाहिँ हुन्छ नि एकदम त्यो नभन्ने मान्छेले चाहिँ एकदमै चाहने गरेको चाहिँ त्यो चाहिँ मैले बुझेको छु फेरि मैले अलिअलि
भित्रदेखि चाहने तर बाहिर अलिअलि अलिअलि पाउनु भएको छ
होइन, अब त्यो त धेरै त बुझ्नै पाएको छैन, त्यो भएर अब थाहा नै हुँदैन होइन।
भनेपछि नजिक नजिक हुनुहुन्छ।
हजुर हजुर, कतिपय अब नजिक भइसकेपछि बल्ल अनि पछि कति पछि भन्नुहुन्छ क्या, एकदम उहाँहरूको हुन्छ नि त्यो म प्रतिको मायाहरू, म प्रतिको डिजायरहरू त्यो पछि मात्र थाहा हुन्छ, ए हँ हो र भने जस्तो चाहिँ हुन्छ।
ओके, ज्योति मगरको कन्सर्ट प्रोग्रामहरूमा नउफ्रिने र त्यही माहौलमै पनि धेरै सुनिन्छ, I love you Jyoti, I love you Jyoti त धेरै सुनिन्छ होइन।
हजुर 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 हजुर,
अन्य भन्ने मान्छेहरू त्यही भिडको
त्यो वाला त्यो भिडको त्यो वाला I love you चाहिँ म एकदमै भित्रदेखि नै ग्रहण गर्छु, रेस्पेक्ट गर्छु होइन।
रेस्पेक्टेड।
अनि I love them जसले भन्नुहुन्छ, जसले मेरो प्रोग्रामलाई एउटा सक्सेस बनाइदिनुहुन्छ, उफ्रिएर हुन्छ नि मलाई हौसला प्रदान गर्नुहुन्छ, उहाँहरूलाई त सबैभन्दा धेरै I love you मेरो तर्फबाट जहिले पनि।
त्यो त अफकोर्स उहाँहरू नभइकन गीत ज्योति मगरको साङ्गीतिक यात्रामा सपोर्टिभ पनि हुँदैन।
हजुर हजुर हजुर
उहाँहरूको चिच्याहाट, उहाँहरूको त्यो सपोर्टले नै ज्योति मगर आज यो ठाउँसम्म हुनुहुन्छ।
हजुर।
ज्योति मगरलाई दर्शकहरूको सपोर्ट भइरहँदाखेरि सुरुका दिनमा फ्यामिलीबाट कतिको सपोर्ट थियो?
फ्यामिलीबाट त मेरो बच्चैदेखि सपोर्ट छ। मैले स्टेजमा चढेर गीत गाएको भनेको मैले मेरो आमाले लेखेको गीत हो होइन।
गर्दाखेरि फ्यामिलीबाट त एकदम फुल सपोर्ट, पुरै म्युजिकल माहौल छ घरमा पनि। हजुर
स्टेजमा आमाले लेख्नुभएको गीत गाएर सुरु गर्नुभएको साङ्गीतिक यात्रा भनेपछि अब त्यो गीत नसुनिकन दर्शकहरूलाई खल्लो लाग्न सक्ला।
हजुर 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 त्यो हजुर।
कतिको याद छ पहिलो गीत सायद त्यो स्टेजमा, होइन, याद छ?
खै अब त्यो भाकामा भन्न चाहिँ ठ्याक्कै आउँदैन मेलोडी चाहिँ। हामी पनि लेख्नेछौँ पढ्नेछौँ, ठुलो भई देश विकास गर्नेछौँ होइन, यस्तो थियो। अनि त्यसपछि हुरुरुरु चल्यो बतास, यो चाहिँ अलिकति पहिला हाम्रो आमाहरू चाहिँ अलिकति बुवाहरू एउटा मेल डोमिनेट सोसाइटीबाट अलिकति पीडित भएको भएर उहाँले चाहिँ न्याय खोज्नुपर्छ भन्ने नेता सेताको भाषण सुनेर त्यो उहाँलाई आएको त्यो गीत चाहिँ उहाँ चाहिँ पढ्नु भएको पनि छैन, लेख्नु भएको पनि छैन होइन। अनि यस्तै देश विकास गर्नेछौँ, हुरुरु हुरु चल्यो बतास, खोजेर हिँड्छु हक र अधिकार, शान्ति र न्याय कता छ, यस्तो थियो।
निकै मिठो गीत लेख्नुभएछ मम्मीले पनि, नपढिकन पनि यति मिठो गीत सायद त्यो एउटा
हजुर हजुर हजुर, लेख्न आउँदैन थियो अनि आमाले गीत बनाइदिने, टुक्काहरू बनाइदिने, मैले लेख्ने गरेर।
भन्नुहुन्थ्यो, हजुरले लेख्नुहुन्थ्यो।
हजुर
ओके, हामी पछिल्लो यो अगाडिदेखि लिएर चर्चाको परिधिमा पुग्दासम्मको कुराहरू त हामीले गरिसकेका छौँ।
हजुर हजुर।
अहिले पछिल्ला दिनहरूको व्यस्तताको कुरा गरौँ। दिनौँ जस्तो रेकर्डिङमा हुनुहुन्छ, होइन?
दिनौँ जस्तो त होइन, अहिले तिजले गर्दा हो, नत्र लकडाउनले गर्दाखेरि अब त्यत्रो महिनादेखि लगभग 1-2 वर्षै हुन्छ नि। कोभिड-19 भनेको अहिले 21 भइसक्यो, 22 हुन्छ अब डिसेम्बरमा होइन, करिब करिब 2 वर्ष भइसक्यो।
21
लगभग जिरो इन्कममा जिरो प्रोग्रामहरूमा बसिरहेको। अब अहिलेलाई चाहिँ झन् लकडाउन हुँदा त झन् 4-5 महिना यत्तिकै बस्नु परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो व्यस्त छु भन्न मिल्दैन, तर एउटा यो तिज गीतहरू चाहिँ सिजनल गीत भएको हुनाले चाहिँ अब आएको अफरहरू चाहिँ गरिरहेको हुन्छु।
गरिरहनु भएको छ।
हजुर,
कहीँ कतै सुनिने गर्छ ज्योति मगरलाई सबैले अफोर्ड गर्न सक्दैनन् भन्ने कुरा। जस्तो गीत सङ्गीतका कुरा क्षेत्रमा ज्योति मगरलाई कुनै गीत गाउन लगाउनको लागि चाहिँ ज्योती मगर एकदमै कस्टली हुनुहुन्छ भन्ने कुरा सुनिन्छ।
गलत हो त्यो चाहिँ।
अनि त्यो कुराहरू बाहिर सुन्दाखेरि होइन भन्ने चाहिँ मेरो कुरा हो।
होइन, त्यो गलत। त्यो म चाहिँ यस्तो हुन्छ, जस्तै मैले काम चाहिँ किन गर्छु भने पहिलो कुरा त म मेरो प्यासन हो, त्यसले गर्दा गर्छु। दोस्रो कुरा चाहिँ मैले प्रोफेसन पनि हो होइन। अनि जस्तै मैले यहीँबाट सर्भाइभ पनि गर्नुपर्छ आफ्नो लाइफ, त्यसले गर्दा मैले चाहिँ दुई किसिमले काम गरिरहेको छु। कि त मैले पारिश्रमिकमा कम्प्रोमाइज गरेर काम गर्नु पर्दाखेरि त्यो काम साँच्चीकै राम्रो हुनुपर्छ होइन, कि त अब एउटा त्यो हुन्छ नि, एउटा ड्युटीको हिसाबले गर्नु पर्दाखेरि चाहिँ कि इन्कम हुनुपर्छ होइन, कुरा चाहिँ त्यो हो।
राम्रो हुनुपर्छ, इन्कम हुनुपर्छ।
अब त्यो बेलामा चाहिँ हाम्रो ट्युनिङ नमिलेर अब कतिपय सिर्जनाहरू चाहिँ खासै अब समय इन्भेस्ट गरौँ जस्तो पनि नहुने खालका गीतहरूमा चाहिँ अलिकति डिमान्ड पनि गरिन्छ होइन। अब उहाँहरूले दिदी म सक्दिनँ भन्यो भने हुन्छ भाइ अरूलाई गाउन लाउनुहोस् पनि भनिन्छ होइन, अरूसँग गर्नुहोस् पनि भनिन्छ। तर त्यो साँच्चीकै राम्रो छ भने कतिपय चिजहरू चाहिँ मैले एकदमै धेरै नै कम्प्रोमाइज गरेर पनि गरिरहेको हुन्छु।
आजको हाम्रो यो बसाइ जुर्नुभन्दा अगाडि पनि
अनि त्यो अर्को कुरा किन पनि गलत हो भनेपछि होइन, लाइक कतिपय नयाँ भाइ बहिनीहरू आउनुहुन्छ होइन, र नयाँ भाइ बहिनीहरूसँग गर्दाखेरि त झन् मैले एकदमै त्यो आफूले लिने भन्दा पनि म्याक्सिमम् कम गरेर नै गरिरहेको हुन्छु, किनकि उहाँहरूलाई पनि हजुर सपोर्ट होस्, इन्करेज होस् भनेर।
नयाँलाई सपोर्ट गर्नको लागि पनि
अनि त्यो अफोर्ड गर्न सकिन्न भन्ने कुरा चाहिँ एकदम गलत हो खास।
दर्शकहरूले यो कुरा बुझ्न आवश्यक थियो र मैले यो कुरा निकालिहालेँ, किनकि धेरै दर्शकहरूलाई, अझ भनौँ दर्शक सँगसँगै गीत सङ्गीतमा आउन चाहनुहुनेहरूको लागि पनि यो एउटा भनौँ न जानकार हुन्छ।
Thank you.
यो कुराले कतिलाई लाग्न सक्छ ज्योति मगरसँग भेट नहुँदाखेरि ज्योति मगरलाई गाउन लाउन सकिँदैन कि भन्ने कुराहरू पनि लाग्न सक्छ, होइन?
हजुर हजुर हजुर, मजाले सकिन्छ, मजाले सकिन्छ।
त्यो कुरा क्लियर पार्नको लागि पनि मैले प्रश्न उठाएँ।
हजुर हजुर
आजको यो बसाइ, यो कुराकानीको मेसो मिल्नुभन्दा अगाडि पनि हजुर स्टुडियोमै हुनुहुन्थ्यो।
हजुर
नयाँ गीतको त गीत रेकर्ड गरेर गीत रेकर्ड गर्ने बित्तिकै हाम्रो भेट भयो।
हजुर हजुर
पुरानो गीत ले त ज्योति मगरलाई अफकोर्स चिनाइरहेकै छ।
हजुर।
नयाँ गीत सुनौँ, जुन गीत चाहिँ आज भर्खर रेकर्ड गर्नुभएको छ।
नयाँ गीत। सानो भयो पोर्सिला चोली त बैसा छोप्नै धौ आज भोलि त मुसुकै,
बारम्बार भनिराख्नुपर्ने कुरै होइन खासमा।
हजुर।
ज्योति मगरको गीत हरेक गीत सुन्दाखेरि एउटा छुट्टै भित्रदेखि नै छुट्टै इनर्जी आउँछ कि होइन।
Thank you.
मैले अघि नै पनि भने, ज्योति मगरको गीत बजिरहँदाखेरि कहिलेकाहीँ गाडीहरूमा ट्राभल गरिरहँदाखेरि ज्योति मगरको आवाजको गीत बजिरहँदाखेरि त्यो स्पेस हुँदैन, तर पनि सिटमै बसिरहँदाखेरि पनि खुट्टा हल्लिरहेको हुन्छ धेरैजनाको।
हजुर हजुर हजुर
मैले धेरै याद गरेको छु त्यो कुराहरू होइन।
हजुर हजुर
ब्याक टु ब्याक फेरि अहिलेको गीत पनि त्यस्तै नाच्ने गीत छ होइन।
हजुर
नाच्ने भन्दा बाहेक अरू गीतहरू
हजुर।
गाउनु भएको छ?
होइन, त्यो त अब मलाई चाहिँ प्रायःले डान्सिङ नम्बरहरू नै अफर गर्नुहुन्छ, तर मैले आफूले सिङ्गल चाहिँ गरिरहेको छु। अब अहिले हजुर बजारमा एकदम त्यस्तो हुन्छ नि, एकदम छिटो छिटो गर्दिनँ म चाहिँ बिस्तारै गर्छु, राम्रो होस् भनेर।
सिङ्गल
त्यसले गर्दाखेरि आफ्नो हजुर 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 छन् मेरा गीतहरू, स्लो गीतहरू आउँछन्।
आफ्नो पर्सनल प्रोजेक्टहरू चाहिँ अलि समय लगाएर। हामी हजुरको व्यस्तताको समय छ, मैले धेरै लामो समय लिन चाहिनँ र अन्य मैले इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, अन्य इन्टरभ्यूहरूमा जस्तो व्यक्तिगत कुरालाई खोतल्न चाहिनँ मैले होइन।
Thank you. हजुर हजुर।
साङ्गीतिक कुरा गरिरहँदाखेरि म साङ्गीतिक कुरामै सीमित रहन चाहेँ होइन।
Nice nice.
So हामी लगभग लगभग कार्यक्रमको अन्तिम समयमा छौँ।
हजुर
जहाँसम्म मैले हजुरको कुरा सुनेअनुसार यो कार्यक्रम पछाडि फेरि रेकर्डिङमै पुग्नुपर्छ होइन।
हजुर हजुर
सो धेरै समय अल्मलाउने चाहना छैन मेरो। अबका दिनहरूमा जस्तो ज्योति मगरले गाउन धेरै गीत गाइसक्नुभयो होइन, यस्तो गीत चाहिँ गाउन पाए हुन्थ्यो भन्ने खालको कुनै छ?
हजुर।
जस्तो नगाउनु भएको र गाउन चाहनु भएको गीत?
होइन, त्यस्तै गीतहरू नै गर्दैछु म अहिले चाहिँ। जस्तै गीतहरू कमर्सियल होस् नहोस्, तर मेरो इच्छा पनि हुन्छ नि अलिकति देशको गीत पनि गाउन मन छ, अनि एउटा कल्चरल गीत पनि गाउन मन छ। हुन त अब कमर्सियल कल्चरल गीतहरू त गाइरहेको हो, तर भयो भने चाहिँ भाषाको नै गाउन मन छ। त्यो कुरा हजुर हजुर।
भाषाभाषी गीत गाउन मन छ।
अनि त्यस पछाडि देशको गाउन मन छ, अनि अर्को चाहिँ अलिकति ट्रेजेडी सङहरू पनि गाउन मन छ।
गाउन मन भएको गीत ट्राजेडीदेखि लिएर धेरै गीतहरू छन्, देशको गीतहरू, नारी प्रधान, अझ विशेष गरी नारी प्रधान होइन।
देशको गीतहरूदेखि लिएर नारी प्रधान गीतहरूदेखि लिएर। हजुर हजुर।
नारी प्रधान गीत चाहिँ अझ भन्ने हो भने यो केही समय अगाडिको कन्ट्रोभर्सीहरूदेखि लिएरका कुराहरूले पनि नारी प्रधान गीत गाउनुपर्छ भन्ने लागेको हो कि?
होइन, नारी प्रधान गीत गाउनुपर्छ चाहिँ किन लागेको भने नि, जस्तै हामी कतिपय कन्डिसनमा हामी पुरुषबाट अन्यायमा छौँ, पुरुषबाट अन्यायमा छौँ भन्छौँ, तर वास्तवमा हामीले आफूले आफूलाई चिन्न नसकेर अन्यायमा छौँ, होइन?
एकदमै
हामीले केही चिजहरू त्यस्तो, केही त्यस्तो चिजहरू छ जुन केही त्यस्तो बोझहरू छ, हामी जानी जानी हामी बोक्न तयार छौँ, होइन?
एकदमै
त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ पुरुषहरूसँग, अर्को मान्छेसँग फाइट गर्नुभन्दा अगाडि आफूसँग आफूले फाइट गर्न सक्नुपर्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ आफूले आफ्नो अन्तरात्मालाई चिन्नुपर्छ, आफ्नो शक्तिलाई चिन्नुपर्छ, होइन? त्यसले गर्दाखेरि मलाई त्यस्तो गीतहरू गाउन मन छ। त्यसको गीत गाउन मन छ, यो होइन कि हामी पुरुषबाट दबिएका छौँ, हामी उठ्नुपर्छ, जुट्नुपर्छ, यो चाहिँ होइन, होइन? सबैभन्दा पहिला त हामीलाई हाम्रो सोचले दबाएको छ कि हामी सोध्छौँ हामी छोरी मान्छे हो, अलिकति बोल्न लाज हुन्छ, यसरी बोल्नु लजाउनुपर्छ, अलिकति धेरै नबोल्ने केटाले मन पराउँछ, त्यसको लागि पनि म गरिदिनुपर्छ, लाइक हुन्छ नि, यस्ता अन्नेसेसरी कुराहरू छ कि जसले हामीलाई पुरुषभन्दा पनि पहिला नै हाम्रो सोचले थिचिरहेको छ क्या।
एकदमै
त्यसले गर्दाखेरि त्यस्तो खालको नारी प्रधान गीतहरू जसले नारीले चाहिँ म हो र मेरो परिचय यो हो, म यो भनेर एउटा आफ्नो असली परिचयका साथ ऊ जिउन सकोस्, त्यसले गर्दाखेरि।
एकदमै राम्रो विचार होइन, सम्मान अझ बढ्यो ज्योति मगरप्रति आज मेरो एकदमै मनदेखि भन्दैछु।
Thank you. धन्यवाद। हजुर हजुर।
अन्त्यमा मैले सोध्न छुटाएका केही क्वेसन, जस्तो यो चाहिँ सोधेको भए म भन्थेँ भन्ने खालको कुराहरू
सो ए छैन, त्यस्तो केही पनि छैन।
भनेपछि समग्रमा मैले सोध्न भ्याएँ।
हजुर हजुर, समग्रमा सोध्नु भइसक्यो।
हजुरको अमूल्य समय हामीलाई प्रदान गरेर यो स्टुडियोसम्म आएर यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद र बाँकी दिनहरूमा र साङ्गीतिक यात्रामा अझ धेरै सफलता हासिल गर्नुहोस्, शुभकामना छ।
हजुर हजुर। Thank you,
हामी बिदा हुन्छौँ।
धन्यवाद, thank you so मच.
हजुर, ज्योति मगरजीसँगको यो रमाइलो कुराकानी यहाँहरूले हेरिहाल्नुभयो। यहाँहरूलाई यो बिफोर मिडियामा प्रस्तुत हुने कार्यक्रम गीत सङ्गीत भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र साथसाथमा हाम्रो नयाँ गीत सङ्गीत र नयाँ कार्यक्रमहरू हेर्नको लागि बिफोर मिडियालाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला भन्दै आजको यो बसाइबाट, आजको यो कार्यक्रमबाट म अर्जुन पनि बिदा चाहन्छु। नमस्ते, यहाँको दिन शुभ रहोस्।
हेलो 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 हेलो, नमस्कार सबैजनालाई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बिफोर मिडिया। सो बिफोर मिडियालाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि मजाको मजाको गीतहरू, मजाको मजाको इन्टरभ्यूहरू, मजाको मजाको चिजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you, I love you.